मेरो बेस्ट भनेको त पल शाह है, भयो भने चाहिँ म उहाँसँग गर्ने हो। महिलालाई चाहिँ कस्तो हुन्छ भने घरभित्र भान्सा घर नै महिलाको संसार भन्छ क्या हाम्रो समाजले चाहिँ होइन, र भान्सा घरभित्रै महिलाले चाहिँ जीवन काट्नुपर्छ, विश्व भान्सा घर नै महिलाको संसार भन्छ। तर त्यस्तो हुँदैन कि महिलाले बाहिर निस्केर हेऱ्यो भने धेरै ठाउँहरू छ त्यस्तो जुन जहाँ चाहिँ महिलाहरूले गर्न सक्छन्। मिस वर्ल्ड हुनुभयो भर्खरै टोनियान सिंह जमाइकाको, उहाँले चाहिँ अरूभन्दा त धेरै नै अब नराम्री त होइन, तर पनि उहाँभन्दा राम्री त धेरै हुनुहुन्थ्यो नि त। मलाई लाइफ पार्टनर चुज गर्नुपर्दा चाहिँ मेरो मैले चाहेको कुराहरू चाहिँ मैले चाहेको कुरा पुरा गर्नै पर्छ भन्ने छैन, तर जुन राम्रो चाहिँ छ, जुन मलाई आवश्यक छ जस्तो लाग्छ त्यो कुरा चाहिँ उसले पुरा गरिदियोस्। मोडलिङ भन्ने बित्तिकै मान्छेले कस्तो सोध्छ भने छोटो कपडा लगाउँछ हिँड्छ।
नमस्कार दर्शक वृन्द, हेर्दै हुनुहुन्छ हिपमत टिभी एचडी र कार्यक्रम प्रस्तोता म वीरेन्द्र उपस्थित भइसकेको छु र आज पनि हामीसँग स्टुडियोमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मोडल सोबिना राउत। म उहाँलाई स्वागत गर्न चाहन्छु। सोबिना, यहाँलाई हिपमत टिभी एचडीमा स्वागत छ। आराम हुनुहुन्छ?
हजुर, आरामै।
अनि तपाईँले विभिन्न क्षेत्रमा अहिले काम गरिराख्नु भएको छ, मोडलिङ क्षेत्रमा काम गरिराख्नु भएको छ। अहिले भर्खरै तपाईँले एउटा ब्युटी प्याजेन्ट पनि जित्नु भएको छ, बताइदिनुहोस् न
हजुर, ब्युटी प्याजेन्ट मैले चाहिँ मिस प्रोभिन्स 1 को फर्स्ट रनर अप भएको हो। यसमा चाहिँ अब कस्तो भन्दाखेरि विभिन्न प्रकारको स्टेपहरूलाई चाहिँ पार गर्दै गर्दै होइन, टास्कहरू जित्दै जित्दै अब धेरै मेहनत गरेर चाहिँ म यहाँसम्म आइपुगेको हो।
कस्तो रह्यो अनुभव, बताउनुहोस्।
अनुभव भन्दा पनि मेहनत अनुसारको फल पाउने हो र मैले मेहनत गरेको थिएँ त्यसैको फल पाएँ।
जस्तै सुरुमा लागेको थियो म जित्छु जस्तो,
सुरुमा लागेको थियो भन्दा पनि अब साथीहरू हेर्दाखेरि चाहिँ डर त सबैलाई भइहाल्छ होइन, डर चाहिँ लागेको थियो, तर पनि पछि मेहनत गर्दै जाँदाखेरि आफ्नो मेहनतले नै जित्छु जस्तो लागेको थियो।
जस्तै हुन्छ नि यो मोडलिङ क्षेत्रमा अब लाग्नु भएको छ है, के के पाउनु भयो जस्तो लाग्छ त्यो क्षेत्रमा आइसके पश्चात?
यो क्षेत्रमा आइसकेपछि भनेको मान्छेको एउटा स्ट्यान्डर्ड हुन्छ है, त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने एउटा क्षमता पाएँ जस्तो लाग्छ। अनि ट्रेनिङहरूले मलाई यो साथसाथै अब धेरै कुराहरू सिकाइरहेको छ, सिकायो र त्यसलाई नै मैले युटिलाइज गरिरहेको छु। अहिले चाहिँ आफूले त्यतिखेरको सबिना राउत र अहिलेको सबिना राउतमा चाहिँ धेरै नै डिफ्रेन्ट पाइरहेको छु।
जस्तै के के पाइराख्नु भएको छ?
जस्तो कि अब हजुर हजुर, मान्छेले गर्ने व्यवहारहरूमा हिँडाइ बोलाइ अब बस्ने तरिकादेखि लिएर त्यतिखेर जस्तो थियो मेरो त्योभन्दा धेरै नै डिफ्रेन्ट छ है।
मान्छेले गर्ने व्यवहारहरूमा फरक,
अनि अब हुन्छ नि मान्छेको छोरी मान्छेले गर्ने व्यवहारहरूमा पनि बोल्ने कसरी, अब कसरी बस्ने, ठुलो मान्छेहरूको अगाडि गएर कसरी बस्ने। अनि हुन्छ मोडलिङ भन्ने बित्तिकै मान्छेले कस्तो सोध्छ भने छोटो कपडा लगाउँछ हिँड्छ अनि त्यही हो। अब मान्छेहरूको अगाडि कति सबैजना बिग्रेको पनि हुँदैन, मोडलिङ भन्ने बित्तिकै बिग्रेको भनेर सोध्छ मान्छेहरूले, तर सबैजना बिग्रेको पनि हुँदैन, राम्रो पनि हुन्छ है। र यसमा चाहिँ आइसके सौन्दर्य प्रतियोगितालाई नराम्रो भन्ने पनि गरेको छ कतिपय ठाउँहरूमा चाहिँ, तर त्यस्तो हुँदैन एक्ज्याक्ट कुरा चाहिँ होइन। अनि यसले चाहिँ आफूभित्रको सबै महिलाहरूलाई चाहिँ आफूभित्रको कलालाई बाहिर देखाउन सक्ने, जमातमा देखाउन सक्ने बनाउने प्रतियोगिता हो। त्यसले यो चाहिँ राम्रो छ र मलाई पनि यसले धेरै नै प्रभाव पारेको।
जस्तै मेहनत पनि गर्नु पर्दो रहेछ, सुन्दर भएर मात्र भएन।
यस, जस्तो हाम्रो मिस वर्ल्ड हुनुभयो भर्खरै टोनियान सिंह जमाइकाको, उहाँले चाहिँ अरूभन्दा त धेरै नै अब नराम्री त होइन, तर पनि उहाँभन्दा राम्री त धेरै हुनुहुन्थ्यो नि त, तर पनि उहाँले चाहिँ रूपले होइन बौद्धिकताले आफूभित्रको क्षमताले जित्न सकिन्छ भन्ने कुरालाई एउटा विश्व मिस वर्ल्ड जस्तो ठाउँमा चाहिँ जितेर प्रुभ गरिसक्नु भएको छैन। त्यसैले म पनि भन्छु राम्रो मात्रै हुँदैन, रूप मात्रै चाहिँदैन, यसको लागि बौद्धिकता पनि हुनुपर्छ।
जस्तै तपाईँले चाहिँ कस्तो कस्तो क्वेसनहरू चाहिँ त्यहाँ पार गर्नुभयो, कस्तो कस्तो क्वेसनहरू, जस्तो क्वेसन एन्सर राउन्डहरू पनि हुन्छ, विभिन्न ट्यालेन्ट राउन्ड हुन्छ, ट्यालेन्ट राउन्डमा के प्रस्तुत गर्नुभएको थियो तपाईँले?
हजुर, हाम्रो कस्तो थियो भने मिस वर्ल्डमा हुन्छ है, ट्यालेन्ट राउन्ड हुन्छ, पब्लिक चोइस हुन्छ, पब्लिक चोइस थियो होइन, ट्यालेन्ट राउन्ड हुन्छ, टप मोडल हुन्छ, हाम्रो थिएन कि, हाम्रो चाहिँ डाइरेक्ट मिस युनिभर्ससँग कनेक्ट गराएको थियो। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने चिट च्याट राउन्ड भन्ने हुन्छ है। चिट च्याट राउन्डमा चाहिँ आफूले थिम, आफ्नो थिम चाहिँ के लिएर आएको हो त यो प्याजेन्टमा, हो यो थिम कसरी पुरा गर्नुहुन्छ भन्ने कुरा हुन्छ। अनि त्यो थिम प्रेजेन्टेसन गर्नुपर्छ चिट च्याटमा। त्यसै गरेर भोइस चोइस the voice भन्ने थियो, यो एउटा सब टाइटल हो, यो chit chat choice the voice sub title हो। त्यसै गरेर अर्को थियो माइन्ड म्याप भन्ने थियो, माइन्ड म्याप चाहिँ अब त्यसको सब टाइटल पनि मैले नै जितेको थिएँ। अनि त्यसपछि कस्तो हुन्छ भने एउटा अन the spot task दिनुहुन्छ उहाँहरूले त्यो, अनि जज आउनुहुन्छ उहाँहरूले चाहिँ अब त्यसमा चाहिँ पेपरमा चाहिँ हाम्रो दिमागमा जे आउँछ होइन त्यसलाई लेखे बनाएर चाहिँ त्यहाँनिर देखाउनु प्रेजेन्ट गर्नुपर्ने हुन्छ कि। अनि त्यस्तै गरेर चाहिँ अब मैले त्यो स्टेपलाई पार गरेँ। अनि त्यसपछि चिटच्याट राउन्ड भयो, अनि चोइस the voice, यस्तै यस्तै गरेर चाहिँ मैले त्यहाँ मेरो महिला सशक्तिकरण भन्ने थियो है।
जस्तो थिम चाहिँ के प्रस्तुत गर्नुभएको थियो तपाईँले त्यहाँ? जस्तै के राख्नु भएको थियो, राखिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। धेरैजना तपाईँ जस्तै महिलाहरू जो चाहिँ मोडलिङ क्षेत्रमा आउन चाहिराख्नु भएको छ उहाँहरूलाई पनि एउटा प्रेरणा हुनसक्छ, राखिदिनुहोस् न।
हजुर, महिलालाई चाहिँ कस्तो हुन्छ भने घरभित्र भान्सा घर नै महिलाको संसार भन्छ क्या हाम्रो समाजले चाहिँ होइन। र भान्सा घरभित्रै महिलाले चाहिँ जीवन काट्नुपर्छ, विश्व भान्सा घर नै महिलाको संसार भन्छ। तर त्यस्तो हुँदैन कि महिलाले बाहिर निस्केर हेऱ्यो भने धेरै ठाउँहरू छ त्यस्तो जुन जहाँ चाहिँ महिलाहरूले गर्न सक्छन्। अनि त्यस्तै गरेर अब हाम्रो देशको श्रृङ्खला खतिवडा हो, उसले चाहिँ विश्वमा अहिले श्रृङ्खला खतिवडा मात्रै किन, अब अनुष्का श्रेष्ठ हुनुहुन्छ, विश्वमा नाम चलाएर आउनुभयो, नेपालको नाम, नेपालको झन्डा फरफराएर आउनुभयो, त्यस्तो धेरै हुन्छ। र हाम्रो पछाडि पनि हुनुहुन्छ कि त्योदेखि पछाडि पनि कति महिलाहरू यस्तो छ कि चुलो चौकादेखि लिएर घरभित्रै मात्रै सीमित राखिएको छ, उहाँहरूलाई बाहिर निस्किन दिएको छैन, यहाँसम्म कि स्कुल जानसम्म दिएको छैन, त्यस्तो हुन्छ। र महिलाले चाहिँ बाहिर निस्केर हेर्ने हो भने हाम्रो धेरै संसार छ, वर्ल्डमा चिन्न सकिन्छ, नेपाललाई मात्रै होइन वर्ल्डमा आफ्नो नामलाई चिनाउन सकिन्छ भन्ने लाग्छ।
जस्तै तपाईँले चाहिँ अब मोडलिङ क्षेत्रमा आउनुभएको छ, अब तपाईँलाई चाहिँ चलचित्रमा अथवा म्युजिक भिडियोमा चाहिँ हामी कहिले देख्न पाउँछौँ?
चलचित्रमा देख्ने भनेको पहिले मेरो पढाइलाई पुरा गरौँ, त्यसपछि त म मुभीमा त आइहाल्छु। र पनि मेरो अब यस्तो हुन्छ सोख हो एउटा होइन, सानैदेखि हिरोइन हिरो अब त्यो त सबैलाई हुन्छ नि होइन, त्यो मलाई पनि एउटा आएको थियो क्या, एक्टिङ गर्न मलाई मनपर्छ। त्यस्तै गरेर अब ड्रामाहरूमा पार्ट त लिएको छैन तर पनि मलाई मनपर्छ है। अनि छिटै देख्नुहुन्छ भन्ने लाग्छ, अब पढाइ पुरा गरौँ पहिला, त्यसपछि के हुन्छ।
जस्तै तपाईँले फिल्ममा खेल्न पाउनुभयो भने तपाईँको को स्टार को होस् अथवा कोसँग चाहिँ रोमान्स गर्न चाहनुहुन्छ?
मेरो बेस्ट भनेको त पल शाह है, भयो भने चाहिँ म उहाँसँग गर्ने हो।
पहिलादेखिकै ड्रिम हो।
यस,
तपाईँले चाहिँ के सपना बोक्नु भएको छ कि म यो गर्छु भन्ने भविष्यमा? मोडलिङ नै हो कि अरू केही छ?
भविष्यमा मेन त पढ्ने हो, त्यसपछि आमा बुबालाई त जसले पनि खुसी राख्न सकिहाल्छ भन्दा पनि सक्नु पर्यो होइन, राम्रो काम गरेर आमा बुबालाई खुसी बनाउने हो। त्यस पश्चात भनेको मैले मुभीमा आउने,
ओके, पढ्ने भन्नु, पढ्ने त पढ्ने नै, पढिसकेपछि चाहिँ के गर्ने नि?
पढिसकेपछि चाहिँ म मुभी इन्डस्ट्रीमा आउन चाहन्छु।
मुभीमै आउन चाहनुहुन्छ, जस पढे लेखेको नायिका बन्न चाहनुहुन्छ।
यस यस,
जस्तै अहिले एउटा मोडलिङ क्षेत्रमा लागिराख्नु भएको छ, कस्तो देखिराख्नु भएको छ, कस्तो खालको चलचित्रहरू बनिरहेको छ अहिले? पहिलाको industry Nepal music industry, Nepal film industry र अहिलेको कस्तो लाग्छ तपाईँलाई?
म मुभी हेर्दिनँ त्यति, त्यही भएर त्यसमा म बढी इन्ट्रेस्ट छैन।
घर परिवारको कतिको सपोर्ट पाइराख्नु भएको छ तपाईँ यो क्षेत्रमा आउनको लागि?
यो क्षेत्रमा आउनको लागि मेरो बाहिरभन्दा पनि सबभन्दा मेन भनेको घरबाटै सपोर्ट आइरहेछ। जस्तो भए पनि मैले फर्स्टमा मिस आसीमा पार्ट लिएको थिएँ है, त्यहाँनिर मैले टप 15बाट मात्रै निस्केको थिएँ क्या, त्यहाँबाट आउट भएको थिएँ। तर पनि मलाई फेरि मिस प्रोभिन्समा आउन घरबाटै गर्नुभएको थियो क्या, घरबाटै जाऊ भनेर एउटा भन्नुभएको थियो क्या, उहाँहरूकै सपोर्टले गर्दा म यहाँ छु र इन्टरभ्यू लिइरहनु भएको छ भनेर। अनि यस्तो हुन्छ कि सबैलाई एउटा मेन घरको सपोर्ट त चाहिन्छ नि, र मलाई पनि एकदमै राम्रो सपोर्ट थियो।
जस्तै हुन्छ नि अब पछि अब कस्तो चाहिँ जीवनसाथी होस्, लाइफ पार्टनर कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
मलाई लाइफ पार्टनर चुज गर्नुपर्दा चाहिँ मेरो मैले चाहेको कुराहरू चाहिँ मैले चाहेको कुरा पुरा गर्नै पर्छ भन्ने छैन, र जुन राम्रो चाहिँ छ, जुन मलाई आवश्यक छ जस्तो लाग्छ त्यो कुरा चाहिँ उसले पुरा गरिदियोस् र मेरो मनको कुराहरू बुझोस्, त्यो त सबैलाई लाग्छ नै, बुझोस् त्यति नै।
ओके, प्रपोजको कति लाइन आउँछ, कति छ यो हुन्छ नि, एकदम लाइनमा होला नि धेरै मान्छे है?
त्यो त भइ नै हाल्छ, अब कतिले फेक आइडीहरू पनि बनाइरहेको हुन्छ है, त्यस्तो धेरै हुन्छ सोसियल मिडिया।
प्रपोज धेरै आइरहेछ,
हजुर, सोसियल मिडिया मेम्बर भइसकेपछि त्यो त हुन्छ नै।
रोज्नु भएको छ कि छैन कसैलाई?
रोज्ने रोजा त छैन, अब पढाइसके।
एकदमै खाली हुनुहुन्छ।
हजुर,
ओके, ठिकै छ। तपाईँले जसरी भन्नुभयो नि, कोही बुझ्ने मान्छे आउनुभयो, तपाईँसँग मिल्ने मान्छे आउनुभयो भने आफ्नो हुन्छ नि एउटा पार्टनर बनाउनुहुन्छ।
यस्तो हो, अब आउनुभयो भन्दैमा चिन्नु जरुरी छ कि, पहिला चिन्नु पर्यो नि त कस्तो हुनुहुन्छ उहाँ। अब त्यत्तिकै बुझ्नुहुन्छ, अब 2-3 दिन त कसैले बहाना पनि त गर्छ, फकाउनुको लागि पनि गरिरहेको हुन्छ नि त, र त्यो हुँदैन। राम्रोसँग चिने बुझ्यो भने चाहिँ हुनसक्छ।
ओके, कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। तपाईँलाई सपोर्ट गर्ने अहिलेसम्म तपाईँलाई जसले सपोर्ट गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरू सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म सपोर्ट गर्नुभयो, यहाँसम्म आउनुको, यहाँसम्म म यहाँ आइपुग्नुको मेन कारण नै तपाईँहरू हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ म मनैदेखि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र माया पनि।
Okay, thank you very much. तपाईँको समयको व्यस्तता पनि रहेको थियो, त्यही पनि यहाँसम्म आउनुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो मोडल सबिना राउत। हामीले उहाँसँग कुराकानी गरेका छौँ। हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण युनिटका साथ म वीरेन्द्र बिदा माग्न चाहन्छु। नमस्ते।